परिस्थिति चाहिँ हामीसँग सल्लाह नगरिकन पदपूर्ति खोलियो, यो यस्तो यस्तो भन्ने विषयमा कहाँ पुगेको छ, कस्तो कस्तो हुँदैछ भन्ने विषयमा चाहिँ अलिकति हाम्रो डाक्टर एसोसिएसनको अध्यक्षले केही भन्नुहुन्छ, हाम्रो एनजिओको अध्यक्षले केही कुरा राखिदिनुहुन्छ। अहिले हाम्रो विशेष अहिले यो पदपूर्तिमा चाहिँ हाम्रो आपत्ति भनेको चाहिँ पुरानो विनियमावली अनुसार गर्नुपर्ने हाम्रो करारको इक्जाम चाहिँ नयाँ विनियमावली अनुसार गर्ने रे, अनि नयाँ विनियमावली अनुसार खोल्नुपर्ने अहिलेको पदपूर्ति चाहिँ पुरानो अनुसार खोल्ने अरे, त्यो ओएनएम चाहिँ पुरानो अनुसारको गर्ने अरे। यो विषयमा चाहिँ हाम्रो गम्भीर असन्तुष्टि छ। यही विषयलाई समेटेर केही कुरा राखिदिनु हुनको लागि मैले हाम्रो डाक्टर एसोसिएसनको अध्यक्ष सुमन बाबु मराठालाई यहाँ अलिकति थोरै ऊ पनि आउनु भएको छ।
नमस्ते सबैजनालाई। म यहाँ संक्षिप्तमा दुई तिनवटा कुराहरू राख्न चाहन्छु। यो हाम्रो संयुक्त आन्दोलन अस्तिदेखि हामीले यो ब्यानर टाँसेर सुरु गऱ्यौँ। यसमा चाहिँ हाम्रो भनाइ के हो भने अहिले जुन पदपूर्ति समितिले जुन लोकसेवा आयोगको सिफारिस भनेर अहिले जुन हाम्रो स्थायित्वको लागि खेलवाड गरिरहेको छ, त्यो कुरामा हाम्रो गम्भीर असहमति छ। स्थायी, करार र ज्यालादारी सबैजना सेसन लगायत सबैजनाको चाहिँ हाम्रो असन्तुष्टि छ। यसको लागि चाहिँ हामीले विभिन्न ठाउँहरूमा हाम्रो आफ्नो कुराहरू त राखिसकेका छौँ, तर यहाँबाट पनि हामीहरू सबै असन्तुष्टि व्यक्त गर्दै र यो अहिले खुला जुन हिसाबले खुला गरिएको छ, त्यो खुला गरिएको पदपूर्तिको लागि तत्काल बन्द गर्ने, त्यो विज्ञापन तत्काल बन्द गर्नुपर्ने हाम्रो एउटा माग छ। त्यो यदि त्यो हुँदैन भने हामीले भनेअनुसार यो रिक्त कुराहरू दरबन्दीमा ओएनएम कसरी गर्ने, डाइरेक्टरको भूमिका के रहने भन्ने कुरा हामी सबै कुराहरू क्रमिक रूपमा जाँदैछौँ। र के कुरा म भन्न चाहन्छु भने यो भनेको निर्णायक आन्दोलन हो। धेरैचोटि सिभिल हस्पिटलमा आन्दोलन गरी यसलाई निर्णायक अवस्थामा पुर्याउँ। र म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण इन्चार्ज र एचओडीहरूलाई चाहिँ सामूहिक रूपमा राजीनामा दिएर आजदेखि इन्चार्ज र एचओडी पदबाट मात्रै, हाम्रो कामको हिसाबले होइन, हामी एडमिनिस्ट्रेटिभ काममा कोही पनि नलाग्ने, जस्ट बिरामीको उपचार बाहेक अरू केही पनि नगर्ने र असहयोग गर्ने भन्ने कुरा म यहाँ आह्वान गर्न चाहन्छु। र दैनिक रूपमा हामी यसरी नै भेला भएर म्यानेजमेन्टलाई घचघटाइरहन्छौँ। हाम्रो तिनवटा कुराहरू, एउटा हामी मन्त्रालयसँग वार्ता, हिजो प्रधानमन्त्रीज्यूसँग भेट भएको अनुसार म ब्रिफिङ गर्दैछु, एउटा वार्ता, अर्को कुरा चाहिँ यहाँबाट आन्दोलन, र तेस्रो कुरा भनेको हामी कानुनी लडाइँ पनि हामी तिनटै कुराहरू एकैसाथ लडिरहेछौँ। त्यसको लागि सबैजनाले सहयोग गर्नुहोला, साथ दिनुहोला भन्दै म यहाँ मेरो वक्तव्य।
धेरै धेरै धन्यवाद डाक्टर सुमन बाबु मराठालाई। हाम्रो चाहिँ सधैँ हरेक हाम्रो ब्रेकको समयमा गर्ने भन्ने कुरा छ। अब आज चाहिँ सुरुवातको दिन भयो। सुरुवातको दिनमा अब कसरी अगाडि बढ्ने, के गर्ने, कसो गर्ने भन्ने विषयमा थोरै युनियन कर्मचारी युनियनको अध्यक्ष सन्तोष धिमाललाई पनि केही भनिदिनुहुन्छ कि भनेर सूचना गरिदिनु जानकारी गराइदिनु।
धन्यवाद किरण। लगभग धेरै कुराहरू डाक्टर सुमनले भनिसक्नु भएको छ। मैले डाक्टर सुमनले आह्वान गरेको कुरालाई मैले के भन्छु भने हाम्रो पनि माग त्यही नै हो। साथीहरूले अब त्यो एडमिनिस्ट्रेटिभको पार्टलाई चाहिँ अलिकति असहयोग गर्ने काम र हस्पिटलमा आउने सेवाग्राहीलाई हामीले केही पनि अप्ठ्यारो नपारौँ, सेवाग्राहीले आनन्दसँग सेवा लिन पाउनु होला होइन। उहाँहरूलाई हस्पिटलमा चाहिँ आउने सेवाग्राहीलाई चाहिँ हामीले नियमित सेवामा हामीले कुनै पनि त्यसलाई डिस्टर्ब नगरी हाम्रो यस्तै गरी ब्रेक टाइममा गर्ने र अरू आन्दोलन कसरी सशक्त गर्दै जान सकिन्छ त्यो कुरा, अनि वार्तामा हामी बस्न सक्ने अवस्था हाम्रो बटम लाइनको कुराहरू र अनि अरू कुरा हामीले अदालतमा पनि हामीले चाहिँ मुद्दा दर्ता गर्छौँ भनेर हामीले त्यसमा डकुमेन्ट जम्मा गर्दैछौँ र ती सबै कुराहरूलाई एकै ठाउँमा राखेर तिनटै बाटोलाई ठाउँमा राखेर हामी अगाडि बढ्छौँ। त्यो लगभग 10 मिनट हामीले ब्रेक टाइममा यो 10 मिनट साथीहरू आइदिनु भयो। धन्यवाद छ। हाम्रो
कार्यक्रम
भोलि हामी भोलि र शनिबार भयो, आइतबारको कुरा हाम्रो ग्रुपमा के कसरी हुन्छ हामी हुन्छ हामी त्यो अनुसार साथीहरूलाई कन्भे गर्दै जान्छौँ।
अब बिहान गर्दा उपयुक्त हुन्छ कि बेलुका गर्दा उपयुक्त, यो टाइममा गर्दा उपयुक्त हुन्छ, हामी फेरि
हस्, धन्यवाद, नमस्कार। दिनेश सर भाइ।
अब आइतबार चाहिन्छ।
गणेश।